र पोषण भनेको के हो? पोषण के हो भन त?
शरीरमा आवश्यक मात्रामा आवश्यक तत्त्वहरू।
र यसलाई के भन्छ? पोषणलाई इङ्ग्लिसमा के भन्छ? Nutrition. Nutrition is the science related human body and nutrient भनेको। पोषण भनेको एक किसिमको विज्ञान हो। पोषण भनेको के हो? एक किसिमको विज्ञान हो जसले हाम्रो शरीर र पोषक तत्त्वको बिचमा अन्तर सम्बन्ध कायम राख्छ। र तिमीले जुन भनेको हो त्यो एकदमै त्यो पनि ठिक हो। त्यो आहार र खाना आउँछ, सन्तुलित आहार र खाना, त्यो आउँछ पछि म लेखाउँछु। त्यो सन्तुलित आहारको खोपडीबाट हो। र पोषण भन्दाखेरि के भन्नु? पोषण भनेको एक किसिमको विज्ञान हो जसले हाम्रो शरीर र पोषक तत्त्वको बिचमा अन्तर सम्बन्ध कायम राख्छ। अब पोषक तत्त्व भनेको के हो? माइक्रोन्युट्रिएन्ट या माइक्रोन्युट्रिएन्ट भन्छ। सूक्ष्म पोषक तत्त्व र अति सूक्ष्म पोषक तत्त्व भनेर भन्छ। र त्यसलाई हामीले त्यो र हाम्रो शरीरको बिचमा अन्तर सम्बन्ध कायम भयो भने, राम्रोसित त्यो काम गर्यो भने हामीले पोषण भन्छौँ, न्युट्रिसन भन्छौँ। Nutrition is the science related human body and nutrient भनेर भन्छ। शरीरको पोषण भनेको एक किसिमको के हो? विज्ञान हो जसले हाम्रो शरीर र पोषक तत्त्वको बिचमा अन्तर सम्बन्ध कायम राख्छ। बुझ्यौ? अब कसैले सोध्यो भने भन्न सक्छौ? भन त। विज्ञान हो जसले हाम्रो शरीर र पोषक तत्त्वको बिचमा अन्तर सम्बन्ध कायम राख्छ। बुझ्यौ सबैले? अब यो जङ्क फुड भनेको के हो भन त? के हो जङ्क फुड? त्यो खान्छ खाँदैन जङ्क फुड? कति मात्रामा खान्छ? धेरै मात्रामा खान्छ भने छिटै जाने निश्चित छ। जसले जङ्क फुड बढी खायो भने त्यसको शारीरिक र मानसिक रूपमा हानि पुग्छ। अब जङ्क फुड भनेको एक किसिमको शब्द हो। जङ्क फुड भनेको एक किसिमको शब्द हो जसमा कम मात्रामा भिटामिन र फाइबर मिलेको हुन्छ र बढी मात्रामा के हुन्छ? फ्याट र सुगर मिलेको हुन्छ। जसमा के हुन्छ? बढी मात्रामा फ्याट र सुगर मिलेको हुन्छ र कम मात्रामा के हुन्छ? भिटामिन र फाइबर हुन्छ। कसैले अब सोद्धाखेरि जङ्क फुड भनेको के हो त? एक किसिमको शब्द हो भन्नु, एक किसिमको शब्द हो जसमा भिटामिन र फाइबरहरू कम मिलेको हुन्छ र सुगरहरू के फ्याटको मात्रा बढी मिसेको हुन्छ। त्यही हो जङ्क फुड। तिमीहरू च्युगम खाएको खाँदैनौ? त्यो पनि खाने नठिक हो। त्यो पनि च्युगम एक किसिमको के हो? जङ्क फुडमा पर्छ। हामीले जुन चाउचाउ खान्छौँ, बर्गर खान्छौँ, त्यो पनि के हो? जङ्क फुड हो। त्यो खानु हुँदैन। अब खाना प्रत्येक बार खाना के भन्छ? हरेक बार खाना चार, हरेक बार खाना चार। कुन कुन होला? हरेक बार खाना चार, हरेक बार खाना चार। तपाईँले सोध्नु के भन्नु? हरेक बार खाना चार। कुन कुन चार प्रकारको खाना आउँछ भन त? के खाएर आएको भन्नु? भात खाँदा। तिमी के खाएर आएको? जे खाएको त्यही भन्नु।
तिमी के खाएर आएको? माछा र आलु भात। म पनि त्यही खाएर आएको छु, साग भात खाएर आएको छु र अरू सब्जी खाएर आएको छु। भगवान् यही खान्छ नि मान्छेले, खाने त यही हो नि। धनी मान्छेले सुप खान्छ, चाँदी सुप खाएको त्यसरी कसैलाई होइन, सबैले यही खान्छ। र हामीले प्रत्येक बार खाना चार, हरेक बार के भन्छौँ खाना चार। कुन कुन? अन्नबाली, गेडागुडी, हरियो सागसब्जी र पशुजन्य स्रोत। बुझ्यौ? प्रत्येक बार हरेक बार खाना चार भनेको यही चार प्रकारको मिश्रण हरेक बार मिसेर खायो भने त्यो मान्छे स्वस्थ हुन्छ। यहाँ हेर मतिर एकदम साइलेन्ट भएर सुन्ने। म क्वेसन सोध्छु, जसलाई भयो भने उठाइदिन्छु। खाना बसेकोलाई केही हामी खाना पनि खुवाउँछौँ, तपाईँहरूले भत्ता पनि दिन्छौँ। त्यसै कारण यहाँ आएको भने बसेर सुन्ने हो, ट्याक्सी गऱ्यो भने म निकालिदिन्छु। मैले राजनीतिक मान्छे पढाउने बेलामा म पनि विद्यार्थी थिएँ, पढ्ने बेलामा राम्रोसित पढ्ने हो। नत्र तिम्रो बुवा आमाले जङ्गलमा काम गर्छ, कसैको खेतालामा काम गर्छ, कसैको बजारमा काम गर्छ, तिमीले बस्न आराम गर्नको लागि आराम गर्न दिएको होइन, तिमीलाई पढ्न दिएको हो। तिमीलाई पढ्ने इच्छा छैन भने निस्केर हुन्छ। अनि हामीले कहाँ थिए? हरेक बार खाना चार, के के? अन्नबाली, गेडागुडी, हरियो सागसब्जी र पशुधन। अन्नमा के के बुझिन्छ त? कोदो, यही हो कि अन्नमा के पाउँछ भन त? कार्बोहाइड्रेट। एकजना मात्रै जवाब दिने हो। अनि यो यता पनि उभय त अन्नमा के पाउँछ? कार्बोहाइड्रेटले के गर्छ? शरीरलाई के गर्छ? शक्ति दिन्छ। के गर्छ शरीरलाई? शक्ति दिन्छ। अनि अर्को अन्नबाली, अर्को के मैले भनेको थिएँ? गेडागुडी। गेडागुडीमा के पाउँछ? प्रोटिन त पाउँछ। कुन गेडागुडी बुझिन्छ? दाल जति हो सबै गेडागुडी हो। अनि के पाउँछ गेडागुडीमा? प्रोटिन। प्रोटिनको काम के हो त? के हो प्रोटिनको काम? शरीरलाई वृद्धि विकास गर्ने काम गर्छ, मानसिकलाई वृद्धि विकास गर्ने काम गर्छ कसले? तिमी 2 वर्ष हुँदा कस्तो थियो यत्रो थियो होइन, यत्रो बढेर भयो होइन। म तिमीहरूभन्दा पनि पातलो थिएँ, तर यो मोटो भएर भएको छु नि, बढेको छु नि। त्यही हो प्रोटिनले काम गरेको हो। प्रोटिनले वृद्धि विकास गर्ने काम गर्छ, त्यो मानसिक होस् शारीरिक होस् प्रोटिनले विकास गर्छ। अनि अन्नबाली, गेडागुडी अनि हरियो सागसब्जी। हरियो सागसब्जी के पाउँछ? भिटामिन। भिटामिनको काम के हो त? हाम्रो इम्युनिटी पावरलाई बलियो पार्छ, हामीलाई अन्य रोग लाग्नबाट बचाउँछ। र पशुजन्य स्रोतमा पनि भिटामिन पाउँछ, त्यो भिटामिनको काम पनि त्यही हो। त्यसै कारण हामीले यो चार प्रकारको खानालाई मिसाएर खानुपर्छ। मान्छेको ब्रेनको विकास आमाको पेटमा हुँदाखेरि बच्चाको ब्रेनको विकास कति पर्सेन्ट हुन्छ? थाहा छ कसैलाई? कति पर्सेन्ट? 25%। अरू कोही? अरू कोही? 30%। कति पर्सेन्ट? 30%। आमाको पेटमा बच्चा छ भने कति पर्सेन्ट हुन्छ? 30%। र 1 वर्षसम्म बच्चा भयो भने त्यसलाई थप 25% हुन्छ। र फेरि 1 वर्ष हुँदा 2 वर्षसम्मको बच्चा हुँदाखेरि आमाको पेटदेखि लिएर 2 वर्षसम्मको बच्चा हुँदाखेरि त्यो अवधिमा 80% ब्रेनको विकास भइसकेको हुन्छ। र जुन आमाले त्यतिखेर जसको घरमा कसैको छोरीको, कसैको बहिनीको, कसैको आमाको पेटमा बच्चा छ भने उसलाई भन्नु राम्रो चिज खानु, त्यसले के हुन्छ, त्यसको पेटमा भएको बच्चाको वृद्धि विकास, ब्रेनको वृद्धि विकास हुन्छ र बच्चा भोलि गएर क्लासमा राम्रो विद्यार्थी बन्छ। जुन बच्चा गर्भमा हुँदाखेरि, आमा गर्भमा हुँदाखेरि त्यो आमाले राम्रोसित खाना पाएन भने त्यसको बच्चा भएपछि त्यो बच्चा कहिले पनि क्लासमा बस्दैन। त्यसै कारण हामीले पेटमा बच्चा हुँदाखेरिदेखि नै हामीले ध्यान दिनुपर्छ र बढी गरेर छोरीहरूलाई भोलि गएर आफ्नो शरीरप्रति, आफ्नो शारीरिक स्वभावप्रति बढी ध्यान दिनुपर्छ। मतलब के हो, एक छोरी गएर भोलि आमा बन्नेको होइन, अनि त्यहाँबाट जन्मिने बच्चा अनि कमजोर भयो भने त्यो समाजमा राम्रो बच्चा हुँदैन। त्यसै कारण हामीले सबभन्दा ठुलो हामीले यहाँ आफ्नो क्षेत्रमा उब्जाउँछौँ र राम्रो चिज कहाँ गएर बेचिन्छौँ? बजारमा। दुध बेचिन्छौँ बजारमा, अन्डा बेचिन्छौँ बजारमा। आफ्नो छोराछोरीलाई उताबाट के ल्याइदिन्छौँ? चाउचाउ ल्याइदिन्छौँ, पकौडी ल्याइदिन्छौँ, पकौडा ल्याइदिन्छौँ, हो होइन? यो हाम्रो चलन चाहिँ छैन, यो कहिले पनि गर्नु हुँदैन। आमा बुवाले भन्नु, तपाईँले बेच्नु, पैसा चाहिन्छ, तर अलिकति तपाईँलाई पनि खान दिनुहोस्, जसले गर्दा तिनीहरूको शारीरिक र मानसिक रूपमा परिपक्व हुन्छ। र हामीले आज बढी गरेर जङ्क फुडमा किन जोड दिएको छौँ? यही जङ्क फुडको चलते आज हामीले मसला शाखामा बस्छौँ नगरपालिकाको, त्यहाँ प्रत्येक दिन एउटा दुईटा क्यान्सरको बिमारी आइरहेको छ। प्रत्येक दिन एउटा दुईटा के भइरहेको छ, क्यान्सरको बिमारी आइरहेको छ। यो हाम्रो नगरपालिकाको लागि पनि र हामी लागि पनि दुर्भाग्य हो। कम उमेरमा मान्छे मरिरहेको छ। एउटै साथी मसँग पढेको साथी म अस्ति अफिसमा थिएँ, त्यो पनि आएर मरियो।